चाहियो नि त, के काट्दाखेरि होमियोप्याथीले चट्टै काटेर सर्जरी त गर्न सक्दैन नि त। उसको त त्यो अब स्पिरिटमा के के भिजाएको गेडागुडीहरू दिन्छ हामीलाई, त्यसमा त हामीले अब त्यो परिमाण के हो कसो हो त्यो हामीलाई थाहा हुँदैन। अन्त हामीलाई चाहिँ यहाँ चाहिएको चाहिँ एमबिबिएसको एकदम रेजिस्टर उसबाटै भएको डक्टर चाहिँ यहाँ हुनुपर्छ भन्ने हाम्रो जनताको जति पनि छ माग त्यो छ।
जनताको गुनासो नै त्यही छ।
अब यो एरियाले हेर्नुहोस्, 3 माइल 6 माइलदेखिको यता रम्पी, रन्जु भ्याली, रागेरुङ कमान टी स्टेट प्लस भिलेज लगभग 8-10वटा भिलेज, 3-4वटा कमान यत्रोलाई कभर गर्दाखेरि यहाँनिर एउटा डक्टर छैन भन्नु त एउटा हेल्थ डिपार्टमेन्टको एकदमै लापरवाही जस्तो देखिरहेको छ।
कमान पनि भेट्दैन।
अर्को कुरो यहाँ हाम्रो त्यहाँ जनता जति पनि छ नि, सबैले हामीलाई हाम्रो एउटा भोइस अफ पिपल हामी है, सबैले हामीले गुनासो हामीले भन्छ कि यहाँ डक्टर छैन, तपाईँले यसो गरिदिनुहोस् न।
त्यो तपाईँले पनि सोच्नुहोस् होइन, किनभने यहाँको अब अहिले हेर्नुहोस् ट्राफिकको उयो पुरा छ।
हामी त कोही पनि डक्टर छैन, हामी त होइन, त्यही हो।
अब इमर्जेन्सी केस आउँदाखेरि यहाँनिरै अक्सिजनहरूको छ व्यवस्था छ भने त हामीले दार्जिलिङ पुग्नुभन्दा फर्स्ट ट्रिटमेन्ट फर्स्ट एड त कमसेकम यहाँ पाउँथ्यौँ।
आज हामीले घूम जोरबङ्गलोमा प्राथमिक स्वास्थ्य केन्द्र यो 3 माइलमा यो एक्लै घर भनिन्छ, यसमा हामी आज आएको थियौँ। पहिलो भेट हाम्रो सिस्टरहरूसँग भएपछि हामीले दोस्रो चरणको भेट हामीले
बिएमओ
सुके पोखरी बिओमोस बुद्धदेव विश्वाससँग हामी भेट गऱ्यौँ र उहाँसँग भेट गरेर अब सौहार्दपूर्ण वातावरणमा उहाँसँग भेट भयौँ।
विश्वास।
यहाँ भेट हुँदा चाहिँ यहाँ विशेष गरेर यहाँ डक्टरको कमी 6 महिनादेखि यहाँ एलोपेथिक डक्टरको कमी हुँदाखेरि उहाँदेखि एउटा खुलस्त हामीले बुझ्यौँ र विशेष गरेर उहाँले एउटा हामीलाई वचन दिनुभयो कि के अरे सुनादाबाट चाहिँ एकजनाको डक्टरको यहाँ व्यवस्था उहाँले गरिदिनु भएको छ। र यसर्थ हामीले फेरि उहाँले एउटा राम्रो सुझाव दिनुभयो। यो आज सोसियल मिडिया हेर्नुभएका सम्पूर्ण पारवासी दर्शकवृन्दहरूले विशेष गरेर यो जिटिए कार्यपाल जुन चाहिँ यहाँका स्थानीय सरकार जिटिएले पनि यो एकदमै सुनिदिनुहोस्। यो हामी यो कुरो राखिरहेको छौँ। विशेष हाम्रो पहाडमा पनि अहिले युवा युवतीहरू जुन चाहिँ एमबिबिएस पास वर्षेनी दुई तिनजनाले तिन चारजनाले पास गरिरहेको हामी सुन्छौँ र उनीहरूको निम्ति पनि र जिटिएले नै एउटा पहल गरेर विशेष गरेर अहिले प्राथमिक स्वास्थ्य केन्द्रतिर जस्तै अब लोदोमा भयो, बिजनबारी भयो, तकदाह भयो, डक्टर बिनाकै भइसकेको छ, डक्टरै छैन भन्दछ। जसरी यो घूम क्षेत्र पनि हाम्रो घूम प्राथमिक स्वास्थ्य केन्द्रमा पनि यही स्थिति आउला जस्तो छ। यसर्थ जति पनि हाम्रो बाहिरको डक्टरहरू जस्तै हुन्छ, बङ्गाली डक्टरहरूको चाहिँ उहाँले भन्नुभयो उहाँहरू आउनुहुन्छ अरे 2 वर्ष 3 वर्षमा उहाँलाई ल्याङ्ग्वेज सिक्नुमै बहुत टाइम लाग्छ। जब उहाँ सेट हुँदै गएपछि उहाँले फेरि अरू एमडीको लागि उहाँहरू के अरे फर्दर एजुकेसन बढाउनु लागि फेरि उहाँहरू जानुहुन्छ। पोस्टिङ भएर गएपछि यहाँ जग्गा खाली भयो। यसर्थ हामी यहाँ आज घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा जिटिए स्वास्थ्य विभाग साथसाथै जिटिए कार्यपाल श्रीमान अनित थापाज्यूलाई यो एउटा माग गर्दछौँ कि के भने दार्जिलिङ पहाडी इलाकामा भएका जति पनि युवा युवतीहरूले तल कलकत्तातिर गएर एमडी पास गर्छन्, गरेर सक्सेस भएको हुन्छन्, एमबिबिएस पास गरेर उहाँहरू सक्सेस भएको हुन्छ, उहाँहरूलाई तलै पोस्टिङ नदिएर बरु मिलाएर जिटिएले नै मिलाएर यस्तै स्वास्थ्य केन्द्रतिर जस्तै प्राथमिक स्वास्थ्य केन्द्रतिर जस्तै घुमतिर, बिजनबारीतिर, जिटिए एरियातिर उहाँहरूले दियो भने चाहिँ डक्टरको कमी हुँदैन भनेर उहाँ आज हामीलाई बिओमोसज्यूले एकदमै राम्रो जानकारी दिनुभएको छ। हो, बिओमोसज्यूले एडभाइस दिइदिनु भएको छ। त्यो एडभाइसलाई चाहिँ सबै हाम्रो पहाडवासी दर्शकवृन्दले पनि विशेष गरेर यो ध्यान दिएर, विशेष गरेर जिटिए कार्यपाल अनित थापाज्यू, जिटिए स्वास्थ्य विभागले चाहिँ यसलाई ध्यान दियो भने चाहिँ सायद हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रमा पनि डक्टरको कमी हुँदैन भन्ने हामीलाई पूर्ण विश्वास भयो। यसर्थ यही विषय लिएर आज जुन चाहिँ सुकियाबाट आउनुभयो, सुकिया पोखरी ब्लकबाट आउनुभएको बिओमोसलाई पनि आज हामीले 3 माइल स्वास्थ्य केन्द्रमा भेट्यौँ। उहाँको आज हाम्रो बातचित हुँदाखेरि उहाँले यो सुझाव चाहिँ राखिदिनुहोस् भन्ने कुरो हुँदाखेरि चाहिँ यो कुरा हामी राखिरहेको छौँ। यस्तो टाइपले हो भने चाहिँ आज सबै जग्गातिर नै डक्टरहरूको कमी हुँदैन भन्ने हामी आशा राख्दै यो विशेष गरेर जिटिएले नै यसमा पहल गरेर चाहिँ जिटिए क्षेत्रमा नै यहाँकै लोकल केटाकेटीहरू, यहाँकै युवा युवतीहरू एमबिबिएस पास गरेकाहरूलाई पनि यतै पोस्टिङ दिएर चाहिँ यो डक्टर नभएको स्वास्थ्य केन्द्रतिर हालिदियो भने चाहिँ राम्रो भएर जानेछ भन्ने यो एउटा हाम्रो सुझाव राख्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ।